Hello friends, welcome to Agriculture Tech YouTube channel. आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ 3G cutting, third generation cutting. 3G cutting कसरी गरिन्छ, 3G cutting गर्नुको मेन पर्पस के हो, कस्तो प्रकारको तरकारी बालीमा हामी गर्छौँ र यो गरिसकेपछि कस्तो प्रकारको फाइदा हामीलाई हुन्छ, 3G cutting नगरेको तरकारी बाली र 3G cutting गरेको तरकारी बालीमा के डिफ्रेन्स देख्न सकिन्छ, यी सबै कुराहरू चाहिँ हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। भिडियोलाई चाहिँ तपाईँ अन्त्यसम्म हेर्नुहोस्, मन पऱ्यो भनेपछि लाइक गर्नु, यदि कुनै डाउट आउँछ, नबुझेको कुरा छ भनेपछि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। 3G cutting भन्नाले कुनै पनि बिरुवालाई तेस्रो पुस्तासम्म लगेर त्यसबाट फल उत्पादन गर्नुलाई बुझाउँछ। यो हाम्रो मेनली गरिन्छ कुकुरबिटेसी फ्यामिलीको तरकारीहरूमा, काँक्रा, फर्सी, लौका, चिचिन्ना, जसको लहरा जान्छ नि, यस्तो प्रकारको तरकारी बालीमा हामी 3G cutting गर्छौँ। र यस्तो गर्दा हामीले पहिलो र दोस्रो पुस्ताबाट चाहिँ कुनै पनि प्रकारको फलहरू लिँदैनौँ र तेस्रो पुस्तालाई चाहिँ हामीले फुल फुल्न दिन्छौँ, त्यसबाट चाहिँ हाम्रो फलहरू लाग्छ। र बिरुवा लगाइसकेपछि जो मुख्य ब्रान्च हुन्छ त्यो फर्स्ट जेनेरेसन भन्छ, अनि त्यसबाट आएको सब ब्रान्चलाई चाहिँ हामी दोस्रो पुस्ता, अनि दोस्रो पुस्ताबाट पनि आएको सब ब्रान्चलाई हामी तेस्रो पुस्ता थर्ड जेनेरेसन भन्छौँ र हाम्रो फल लाग्छ थर्ड जेनेरेसनमा। 3G cutting गरिसकेपछि काँक्रा, लौका, फर्सी, करेला यी लहरे बालीहरूमा सामान्यभन्दा धेरै फल लाग्न सुरु हुन्छ, किनभने तिनीहरूको फर्स्ट जेनेरेसनको ब्रान्च र सेकेन्ड जेनेरेसनको ब्रान्चमा चाहिँ भाले फुलहरू बढी हुन्छ र तेस्रो पुस्ताको ब्रान्चमा बल्ल पोथी फुलको सङ्ख्या बढी हुन्छ र फल लाग्नको लागि पोथी फुलको सङ्ख्या धेरै हुनुपर्छ। पहिलाको फर्स्ट र सेकेन्ड जेनेरेसनको ब्रान्चमा चाहिँ 14वटा भाले फुलसँग एउटा मात्र पोथी हुन्छ, जसले गर्दाखेरि हेर्दाखेरि बिरुवामा धेरै फुलहरू देखिन्छ तर फल लाग्दैन, फल चाहिँ कम लाग्छ। त्यसको मेन प्रब्लम यही हो। त्यही भएर हामी चाहिँ तेस्रो जेनेरेसनलाई चाहिँ फुल्न दिन्छौँ, जसमा चाहिँ पोथी फुल धेरै लाग्छ र पोथी फुल धेरै भयो भनेपछि हाम्रो फलहरू पनि धेरै लाग्छ। त्यही भएर चाहिँ 3G जेनेरेसनको कटिङ चाहिँ एकदम इम्पोर्टेन्ट मानिन्छ यस्तो केसमा। अब लागौँ हामी 3G cutting गर्ने प्रोसेसतिर। यसको लागि हामीले मुख्य लहरालाई चाहिँ 5देखि 8 फिटसम्म बढ्न दिने र त्यसपछि त्यसको टुप्पोलाई चाहिँ 4देखि 5 इन्च काटिदिने। त्यसपछि त्यसको साइडबाट चाहिँ नयाँ ब्रान्चहरू, नयाँ ल्याटरल ब्रान्चहरू आउन सुरु हुन्छ र ती ब्रान्चहरू 2देखि 3 फिट पुगेपछि त्यसको पनि टुप्पोलाई हामीले काटिदिन्छौँ। अनि त्यो दोस्रो ब्रान्चको टुप्पो काटिसकेपछि जो साइडबाट अरू ब्रान्चहरू आउँछ नि, त्यसलाई भन्छ थर्ड जेनेरेसनको ब्रान्च र त्यसलाई चाहिँ हामीले राख्ने हो। अनि त्यसमा जब फुल लाग्छ त्यसमा चाहिँ एकदम फिमेल फुलहरू धेरै आउँछ, पोथी फुलहरू धेरै आउँछ र त्यसबाट चाहिँ हामीले एउटै हाँगाबाट धेरै फलहरू लिन सक्छौँ। र यसो गर्दाखेरि हामीले चाहिँ जुन मेन ब्रान्चको 4देखि 6वटा पातको बिचमा नयाँ ब्रान्च आउँछ भनेपछि त्यसलाई पनि हामीले हटाउनुपर्छ र त्योदेखि माथिको ब्रान्चहरूलाई चाहिँ राख्नुपर्छ। र 3G कटिङको बारेमा यति नै हो। यदि भिडियो मन पऱ्यो भनेपछि लाइक गर्नुहोस्, यदि कुनै डाउट छ भनेपछि कमेन्ट गर्नुहोला, त्यसको उत्तर चाहिँ म तपाईँलाई दिनेछु कमेन्ट बक्समा।